भएपछि देशको लागि शहीद नभएको भएदेखि यो राजाले शासन छोडिदिन्थ्यो। लु मैले आफ्नो कुरा राख्न गएँ म
अब त्यही त मनी व्यस्त कता अब दस दुनियाँ। म पनि कामी नै हो, किन भन्नु न, काम गर्ने मान्छे हो नि त म पनि।
भएको। अनि तपाईँलाई त भन्नै पाइनँ मैले। म यहाँ बरन्डाबाट सर के अरे तपाईँको त मेयर पनि हुनुहुन्थ्यो, अब सर पनि भन्ने हो, दाइ यो भाइ भाइ यता हेर्नु यता हेर्नु भन्दैछु, तपाईँ त हलो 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 गर्दा भुइँ मान्छे भएर हिँड्नुभयो तपाईँ। मैले आफ्नो कुरा भन्नै पाइनँ होइन।
चुनावभन्दा अगाडि पहिला।
अगाडि माग्दा हिँड्दा कि यस्तो गरी माग्दा हिँड्दाखेरि घरमा आएर बसेर म भोट दिन्छु, बाटोबाट हालो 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 कसलाई टक्राउँछ भोट, बाटोबाट हिँड्नेलाई भोट टक्राउँछ।
अँ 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 अँ
तर तपाईँ चाहिँ विद्यार्थी भएको नाताले बुढोले चिनेको छ, दिउँ भोट होइन। अनि त्यो एउटा कुरो।
ए अँ
अब अर्को कुरो त्यस्ता कुरा पनि छोडिदिउँ। मेरो छोरो जनआन्दोलन शहीद भएको, अनि त्यो तपाईँको उपमेयर चाहिँ यहाँ आएर उपर खुट्टी लाएर यो मुडा अलिक जानु गरेर अनि फेरि छविलाल कटेलको घर, यो छविलाल कटेलकी श्रीमती जमुना कटेल, यस कटेल परिवार सुशील कटेल डाटा टिपेर डाटा टिपेर गर्नुभयो। यो बाटो सात दलका मान्छेले पारित भएको सुशील मार्ग हो यो बाटो। अनि यहाँ एक दुईजना चम्चाले, तपाईँ चम्चा भन्नुहुन्छ नि कसैलाई, चम्चाहरूले चाहिँ विरोध गर्दा यो देशको लागि एकजना मान्छेले विरोध गर्दा विरोध हुन्छ यो देश। एकजना मान्छेले भोट दिन भने तपाईँ हार्नुहुन्छ?
हुँदैन हुँदैन।
तपाईँसित पछि कामले लागेका छन् मान्छे भनेदेखि तपाईँ स्योर भोट दिनुहुन्छ नि।
अँ हो
काम गरेर देखाउनु, तपाईँले भोट माग्न यसो गर्न आउनु पर्दैन, उल्टै तपाईँलाई भोट ओके जानु भनिदिन्छौँ हामी।
हो अँ हो
काम गरेर देखाउनु पर्यो। त्यो व्यक्तिगत मलाई चामल मागेको छुइनँ, मलाई लाख रुपियाँ दिए भनेको छुइनँ, मलाई खाना खाँचो छैन, तर देशको लागि शहीद भयो।
हो
देशको लागि शहीद भएपछि देशको लागि शहीद नभएको भएदेखि यो राजाले शासन छोडिदिन्थ्यो। लु हर्क साम्पाङ भनेर दिन्थ्यो राजाले।
दिँदैन थियो दिँदैन थियो हो।
दुनियाँका छोराले रगत खोला बगाएर दुनियाँका आइमाईको सिन्दुर पुछ्यो, दुनियाँका छोरा मरे आमाको काखरी त्यही भयो, कसैका लोग्ने मरे स्वास्नीको सिन्दुर पुछ्यो। त्यति गरेर हत नेपालको जनता मरे भनेर राजाले 12 बजे राति घोषणा गर्यो। 26 गते घोषणा गर्यो, 27 गते मेरो छोराले गोली लाग्यो थानामा। किन पञ्चायती व्यवस्थाको मान्छे किन थुनेको भनेर यो हात्तीसाथ क्याम्पसका पिनेश्वर क्याम्पसका मान्छे डेलिगेसन गएको थिएन क्याम्पमा, त्यो थानामा। अनि मेरो छोरो चाहिँ म जस्तै राम्रो थियो, राम्री त छुइनँ म, तर म जस्तै थियो, त्यस्तै छोरो। अनि त्यही मेरो छोरो जोसिलो। अनि अब उता क्याम्पसका त ठुल्ठुला भएका विद्यार्थीहरू, अनि भनेपछि त्यो विद्यार्थीलाई चाहिँ अब उनीहरूलाई चाहिँ थानामा आउँदा केही गर्दाखेरि चाहिँ हामीलाई केही पर्छ भनेर चाहिँ हाम्रै सुशीललाई तैनात थियो सेना जस्तो मेरो छोरो, सेना जस्तो गोली उहाँ पेट्रोल खन्या भनेर हानेर, अनि मेरो छोरोलाई पेट्रोल खन्याउने, अनि आगो लाउने अर्को झुसा हालेर भाग्ने, अनि मेरो छोरालाई ताकेर गोली हानो। हेर्नु है मेरो छोरो 46 सालका कुरा तपाईँलाई सुनाउनु चाहिँ किन उपमेयर भएर है, नभए तपाईँ गाउँको एउटा मान्छे किन सुनाउनु पर्छ त?
हो
सम्बन्धी मान्छेलाई सुनाउनु पर्छ, सुनाउनु पर्ने कुरा। तपाईँ मान्छे हो, तपाईँ मान्छे हो, मान्छे धेरै किसिमका हुन्छन्। हेर्नु तपाईँले त बुझेकै होला, पढे लेखेको, हामी त पढे लेखेको मान्छे, म चाहिँ पढेर बाटी भयो कि तपाईँहरू चाहिँ पढे लेखेर बाछाउनु भयो।
हो
अनिखेर त्यसो भनेपछि अनि त्यसरी हानो मेरो छोरालाई लाछै गायब गरिदियो। मेरो एउटा छोरो, एउटा छोरा, एउटा छोरी, अनि गायब गर्यो। अनि मैले 12 बजे राति 12 बजे हानेको गोली 10 बजे मेरो छोरालाई गोली लाग्यो अरे भनेको हो होला सुनेर अनि राति म गएँ। कोही सबै दिउँसो सबैले थाहा रहेछ कटेलको छोरोलाई गोली लाग्यो भनेर। अब मलाई थाहा थिएन, बिहे आएको थियो देवरको। अनि हामी त घर पोतेँ यता त्यता गरेर बसेर त भरे यसो मेरो छोरो त त्यसमा आएन, हराउने मान्छे होइन भनेर जाँदाखेरि त अनि चोकमा जाँदा त छैन आएको भन्छ। एक दुईजना मान्छेको घरमा टिभी थियो, त्यो टिभीमा पो सक्यो भने जान्छु, त्यहाँ पनि छैन, कहीँ पनि छ, कहीँ पनि छैन। अनि आफन्तलाई फोन गरेँ, एक दुई घर दुई चारवटा घर केही धेरै फोन पनि थिएन त्यतिखेर। अनि गर्दाखेरि अनि त्यो भनेपछि यहाँ त आएको छैन, यहाँ आएको छैन भने। अनि त्यहाँका केटाहरूलाई मैले भने हेर्नु हेर्नु मेरो छोरो हरायो, गोली लाग्यो अरे धरानमा थानामा, बा मेरै छोरो हो कि क्या हो, जाउँ न भन्छु, ऊ पनि जान्न भन्छ, ऊ पनि जान्न भन्छ, ऊ पनि जान्न भन्छ त। हेर्नु त मेरो साथीले। अनि पाँचजना केटाहरूलाई चाहिँ हिँड न, अरू बेला त भाउजू भाउजू मात्रै आउँथ्यो त, खाँदैन त थानाले त भनेर चार पाँचजना मान्छेलाई लिएर गएँ राति हुँदी। हेर्नु है त्यहाँ तपाईँलाई कहानी। अब तपाईँ बस्नु हुँदैन भन्नु त, म एकछिन बस्नु, खुट्टा पनि गल्यो होला।
होइन, म उभिएरै सुन्छु।
अब खुट्टा त गल्छ नि, भोट माग्दा त खुट्टा नगले के गर्छ त, ठाउँ बस्छ।
हो गल्छ गल्छ, अँ गल्छ गल्छ, मलाई थाहा छ।
अनि भनेपछि भनेर गए चाहिँ त्यो भान्चोबाट जाँदै त मान्छे त उता त ती साथीहरू एक्लै गएँ म, एक्लै गएर अनि गोली लाग्यो अरे के हो कसो हो, कस्ता मान्छेलाई गोली लाग्यो भनेर भन्दा भने मैले, होइन आमा, होइन आमा, आमा त भने दिदी भने, म त अहिले मात्रै बुढी भएको त्यति त भर्खरकै थिएँ। अनि होइन आमा, होइन आमा, तपाईँ होइन दिदी, यहाँ गोली त लागेको छैन, लागेको छैन, लाग्यो अरे गोली लाग्यो अरे, कस्तो मान्छेलाई लाग्यो, कस्तो लुगा लागेको थियो, कस्तो मान्छे थियो लु भन्नु, यहाँ लाग्यो अरे गोली भनेर र्याक्राती पारेँ थानामा गएर म।
अनि त्यसो भन्दाखेरि गोली त लाग्यो एकजना मान्छेलाई, 25-26 वर्षको मान्छेलाई गोली लाग्यो, हामीले क्याम्प पुर्याएको छ भनेर मलाई ढाँटो हेर्नु है, त्यो पुलिसको ढाँट त मलाई थाहा छँदैछ। त्यति गर। अनि अब छैन भनेपछि त अब 20 जना पुलिस भएकोलाई म पसेकी मान्छे यस्तै जमघट भयो है, त्यहाँ पुलिस राइफल बोकेका पुलिस साँझ झमक्कै पऱ्यो। अनि छैन आमा, तपाईँ दिदी छैन, तपाईँको होइन, तपाईँको होइन भन्यो। भनेपछि त अब होइन भने त हो भनेर त भन्नुभयो नि त, म त हात हतियार केही पनि छैन, मलाई के एउटाले ठिकै गर्दा म उडिहाल्थेँ होइन। अनि फर्केर आउँदा के अरे भान तपाईँहरूलाई त सुन्न गाह्रो भयो होला कि, एकछिन धैर्य गरेर सुन्नुहोस्, सुन्नु इच्छा छ भने नभए जानुहोस्, बाटो लाग्नुहोस्। अनि त्यति भनेपछि होइन तपाईँलाई त यो कुरो त पचेन होला, मेरो चाहिँ दुःखको कुरा सुन्दैछु मेयरलाई।
होइन, सुन्छ नि।
अनि त्यहाँबाट त्यति भयो। अनि त्यति भनेपछि आउँदा त बाबै भान्सोबाट उँभो लाग्छु त भुइँमा पनि बत्ती दिपाबाली, माथि बत्ती त्यो झलझले बत्ती पनि बालेको, म त फेन्ट भएँ। ए बाबा अहिले म जाँदा केही थिएन, यस्तो के भयो भने त मेरो छोरो शहीद भएको बौद्धली व्यवस्था आएको भनेर पो बालेको जस्तो बत्ती त है। अनि घरमा आएर गाउँभरि सोधेँ, काहीँ पत्ता लागेन मेरो छोरो। अब म त पागल भइहालेँ, पागल भएर घरि बिउजिने घरि पागल हुने हुँदै हुँदै अनि आउँछन् बारबाट टनाटन यसरी मान्छे हेर्छ, अनि घरि होसमा छु घरि होसमा छुइनँ, 8 दिनसम्म म बेहोस। अनि भनेपछि त कोही खासे खुसे खासे खुसे, नेपालीको बानी नराम्रो, नेपालीको बानी नराम्रो। किन भनेदेखि मेरो घटना भइसक्यो, मेरो छोरो मऱ्यो भनेपछि त होइन थानाले मारेको, अब तपाईँ नरुनु मऱ्यो, अब यो सरकारले के व्यवस्था गर्ला भनिदिनु नि त। 8 दिनसम्म बेहोस, अब ऊ खासे खुसे गर्छ, यसो मान्छे हेर्छु खासे खुसे खासे खुसे गर्छ क्या, कुरा गर्छ। मैले त तथ्य कुरो त मैले सुन्नु छ नि त एक दिन। अनि भन्दा भन्दा अनि भरे 8 दिनदेखि क्रियाकाष्ठ गऱ्यौँ ओऱ्यौँ, अनि त्यस्तो भयो। अनि हेर त्यो पनि अब इतिहासका कुरा सुनाउनु पर्दा लामै हुन्छ हेर्नुहोस्। अनि तपाईँलाई सुनाउन मैले अफिसमा एक दुईचोटि आएँ, तपाईँलाई भेटिनँ। तपाईँ जहिले संस्कृतितिर जानुहुन्थ्यो, अब म गएको तपाईँलाई भेटिनँ। अब नभेटेपछि मेघाले लेखेर गएको, त्यो पनि केही कार्यवाही भएन। अनि त्यतिकै त्यतिकै अब कुनै दिन जाउँला भनेर चाहिँ अब भोटको कुरा आयो। अब भोट आउँदाखेरि अब माग्न आउनुभयो, माग्न आउँदा मेरो कुरो दसाउन पाएँ तपाईँलाई। अनि यो जनआन्दोलनमा शहीद भएको मान्छे यो एउटा शालिग बन्नुपर्छ पर्दैन, त्यसको शालिग बन्नुपर्छ पर्दैन भन्नु त, गहना त त्यो हो नि त। मेरो छोरो गहना होइन, हड्डी मासुको हाड खोडको मान्छे हो, तर देशको लागि शहीद भइदिएर पो तपाईँहरू मेयर भएर उठ्न पाउनुभयो त, ऊ मन्त्री भयो त, उपमन्त्री भयो त होइन। लु मेयर त पाउनु त होला, कोही नमरेको मेयर पाउनुहुन्छ, मन्त्री त पाइँदैन त। हल्लिने कुर्सीमा त यसो फलाना बस्न त पाउँदैन थियो होला नि त, पाउँथे। म पनि अलिअलि पढेको छु, धेरै पढेको छुइनँ कि। अनि हल्लिने कुर्सीमा बसेर त भात पकाउँछ स्वास्नीले, यत्रो रास ढिँडोको डल्लो क्या खाएर छोरो जिस्कोमा हो कि फिस्कोमा हो कि लिस्कोमा गयो, त्यसलाई त माया छैन मेरा छोराको। उसको छोरो त यत्रो ढिँडोको डल्लो खाएर हिँड्दैछ, छोरो छैन नि, त्यसको मरेको छैन नि त, मरेलाई त वेदना छ नि त, छ कि छैन भन्नु त, वेदना छ कि छैन? तपाईँले मेरो छोरो लियो भनेको होइन मैले, तर जनआन्दोलनमा शहीद हुने मान्छेको शालिग बन्नुपर्छ कि पर्दैन, त्यो एक। दुई नम्बरमा नगरपालिकाले पारित गरेको कुरो यो बाटो नामाकरण, मेरो चामलको बोरा दे, मलाई लाख रुपियाँ दे, मेरो स्वास्नी ससरी लोग्ने पाल्दे भनेको छुइनँ नि मैले, भनेको छुइनँ नि।
छैन छैन।
भनेदेखि यो बाटो नामाकरण नगरपालिका नामाकरण भएर सात दलका माओवादी फाओवादी नबोलाए कोही पनि ए उता जा
ठिक छ, ठिक छ, सुन्दैछ उहाँले।
अनि के अरे माओवादी जन्म्यो, खाउवादी जन्म्यो, लाउवादी जन्म्यो, अहिले राप्राबा थाप्राबा माप्राबा सबै जन्मे, जन्मिने बेलामा जन्मे, दुनियाँका छोरा मरेर, लोग्ने मरेर, स्वास्नी मरेर, अब अहिले उहाँ के अरे त्यो सुशीला कार्की मन्त्री हुन्थ्यो त, जेनजी मरे मन्त्री भई, अर्काका छोरा मरे रगतमा होली खेल्ने अनि मन्त्री हुने मान्छेहरू, मन्त्री हुने, मन्त्री भएपछि त मरेको मान्छेको काम खोइ त, मरेको मान्छेको यो मान्छे मऱ्यो भनेपछि त्यसको कुरो चाहिँ खोइ त, मरे चाहिँ मरिरह्यो, त्यसको बाबुमा मरिरह्यो, त्यसको घर मसङ्घात भइरहेको छ, अनि होलीमा रगत गरौँ हल्लिने कुर्सीमा बस्ने तपाईँलाई भन्नुको त तपाईँ त यो धरान नगरपालिकाभरिको बाउ हो नि त, भोट दिने नदिने त जनताको काम हो।
मैले बुझिसकेँ तपाईँले भन्नु। हो हो
तपाईँले राम्रो काम गरेर दिनु देखाउनु त भोट दिन्छ कि दिँदैन, तपाईँले यसो गरेर आउनै पर्दैन। हर्कसँग जिन्दाबाद भनिन्छ मान्छे।
हो,
म रक्सी खाएको छुइनँ, मैले भात खाएको दाल भात तरकारी अघि बिहान।
थाहा छ मलाई, थाहा छ, मैले बुझेको छु दिदी, सबै बुझेको।
अनि भनेदेखि पीडा भएको मान्छे भन्छ, मान्छे हाँसेन हे गरेर हाँस्ने त दुई पैसाको दाँत देख्नु पैसा लाग्दैन।
ल मैले अलिकति दुई चारवटा प्रश्न गरेँ ल।
हजुर भन्नु न।
तपाईँले त्यो तपाईँको छोरा, अब मैले त आजै थाहा भयो होइन।
आधे त तपाईँलाई भन्न मिले, ओ भाइ ओ भाइ त भने मिले यो बरन्डाबाट त पहिले त भन्नै पाइँदैन।
अँ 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 त्यो पहिला पहिला अब सुन्नु है, अब सुन्नुहोस् है, तपाईँको त्यो छोराको शालिग बन्नुपर्छ भन्ने त्यो कुरा लिएर तपाईँहरू नगरपालिका कहीँ कतै जानुभयो या नगरपालिका?
म त्यो कुरो तपाईँलाई पहिले दर्शाउँथेँ म। हजुर होइन, उ त उपखुटीले यसो गरेर टिपो, छविलाल कटेल, जमुना कटेल, शहिदकी आमा, बाउको बाउ, आमाको आमा भनेर टिपो। होला तानी भने, होला तानी भने पुरै गरौँ। जितेर उपमेयर भएर पैसा भट्टाभट्टी, अन्त शहीदको आमाको बाउको हाउरी थाहा छैन।
ठिक छ, यसो गर्छु म, तपाईँको यो कुरा जुन छ होइन, मैले गम्भीर रूपमा लिएको छु।
हजुर हजुर, तपाईँलाई तिन चारचोटि भेट्न गएँ, तपाईँलाई भेट्नै सकिनँ, मैले आफ्नो कुरा राख्न गएँ म।
अरूले जसरी लिए पनि मैले एकदमै गम्भीर रूपमा लिएको छु है। अब त्यही त, म नि व्यस्त, कता अब दस दुनियाँ व्यस्त अहिले भइन्छ।
व्यस्तै हुनुहुन्थ्यो तपाईँ। हजुर
त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरा मैले गम्भीर रूपमा लिएँ। बनाउनुपर्छ, कहीँ कतै खोजेर बनाउनुपर्छ होइन।
सुन्नु नि, चारकोसा लाङ्गडी चोकमा, चारकोसा झाडीमा, तल के अरे किराँती विश्वकर्मा मन्दिरमा होइन, शहीदको नि नगरपालिका हो कि यो विजयवीरको चोकमा हो कि, त्यस्ता सार्वजनिक कुरा सबैले आँखा पर्ने ठाउँमा राख्नुपर्छ।
हो।
जङ्गलमा को जान्छ त्यहाँ शहीदको शालिग हेर्न?
हेर्न जाँदैन, जाँदैन।
कसले जान्छ? शहीदको शालिग इलु इलु गरेर मात्रै जान्छन् त्यो जङ्गलतिर त केटा र केटी।
हो, त्यो हो। र अर्को कुरा त्यो सुन्नु न, यो कुरा मैले उ गरेँ र यो के अरे सडकको नामाकरणको बारेमा के भन्नुभएको थियो?
अनि के त नि नामाकरणको बारेमा माओवादी, खाओवादी, राप्रपा, थाप्रपा सबै एमाले, सेमाले, खेमाले, काङ्ग्रेस सबै भएर पारित गरे। यहाँ कति एमालेका मान्छे पनि आइछन्, काङ्ग्रेसका मान्छे पनि आइरहेछन् यहाँ। सुलसुले भएर क्या, सुलसुले भएर तपाईँ कुरो बुझ्नु। यस्ता कुरो त म बुझेर म 50 वर्ष भयो धर्ममा मेरो बिहे भएर आएको म, अहिले 69 वर्ष कि भएँ म। भनेदेखि सुलसुलेहरू पछि कसले के भन्छ, कसले भाषण गर्छ, त्यो हर्क साम्पाङले के भन्छ भनेर मान्छे अघि पछि हिँडिरहेको छन् यहाँ सुलसुलेहरू, चम्चाहरू।
छ, छ।
चम्चासित जोगिनु। तपाईँले राम्रो काम गर्यो कदर गर्छन् भने भोट स्योर जित्नुहुन्छ हेर्नु। अब मैले एउटालाई दिएर मात्रै तपाईँ जित्नु नहेर्नु। मन परेको मान्छे जेठाजु पऱ्यो भन्थ्यो अरे क्या, एउटाले मन पऱ्यो अरे एउटा केटीलाई जेठाजु पऱ्यो अरे क्या।
अनि यो बाटोको नामाकरण चाहिँ के छ अहिले?
अनि बाटोको नामाकरण चाहिँ अनि सातदलका मान्छेले पारित गरेको कुरो। अनि यहाँ फणिन्द्र श्रेष्ठ म नामै तोकेर भन्छु, उसले यो बाटो नामाकरण हुन पाउँदैन भनेर त्यो भनेर चाहिँ उसको ज्वाइँ पनि त्यहीँ, नारायण बाबु पनि त्यहीँ, जय श्रेष्ठ पनि त्यहीँ काम गर्ने। अनि उनीहरूले भनेर यो बाटो रोके। अनि के कारणले रोक्छिस् त भन्दाखेरि मैले यो घुरेनमा चाहिँ उसलाई क्लब बनाउन जग्गा दिनु अरे, यहाँ मेरो जग्गा 1 बिघा जग्गा थियो कि दिनु, म यहाँ दिन्न, उता तल खरबारीको छेउमा यो बाटो, यो तलतिरको बाटो उहाँ तलसम्म गइरहेछ। त्यो बाटो जहाँ पनि बाटो गएपछि त गाडी पुगिहाल्छ नि, अलि ओलन्चङ गोलामा गाडी पुग्छ। यो त नगरपालिका, उपनगरपालिका हो, हो कि भन्नु त? मेरो बारीको साइडबाट दिन्छु बारी म तपाईँलाई क्लब बनाउने मेरो छोराको नाममा, ल ठिक छ भनेर दिन्छु भन्दाखेरि यहाँ दिनु अरे घुरेनमा। घुरेनमा म एकछिनको लागि क्लबमा दिन्छु, म त पछाडि आँखा छैन, म त अगाडि आँखा छन्, पछाडि आँखा मगाले मात्रै दिन्छ घुरेनमा। क्लब बनाएपछि क्लबमा त उनीहरू नाच गान गर्लान्, झ्याङ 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 गर्लान् अरे, मेरा घरमा सुत्केरी होला अरे, मेरा घरमा मान्छे मर्ला अरे, तिनीहरूलाई पर्वाह हुन्छ, दिनौला किन दिस् त भन्छ होइन। अनि मैले यहाँ छेउमा दिन्न, अलि बाटै भेटेन ठाउँमा तल दिन्छु भन्दा नलिने अरे। माग्ने मान्छेले रोजी छाडी रोजी रोजी पाइन्छ? तपाईँ माग्न आउने तपाईँको घरको मलाई बासमती चामल दिनु भन्दा म दिन्छु, म मोटा चामल मुसी चामल ल्याएर दिन्छु नि त, दिन्छु नि त भनेदेखि।
सही कुरा।
अनि माग्नेलाई दिन्छु भन्दा पनि धर्न पाउने नि, हामीलाई दागा धरेको छ, कुन चाहिँ कसका बाउको घरमा के खाएको थियो, एउटा एक कप चिया एक कप पानी खाएको छैन मैले। अनि मेरो छोरो शहीद भयो, उनीहरूको ढाँडाको डल्लो क्या, यत्रो रास क्या, यत्रो थालमा अटी नअटी हालेर भात गमगम खाएर छोरो डिस्कोमा जान्छ, जागिरमा जान्छ, रन्डीमा जान्छ, बेसीमा जान्छ। अब मेरो छोरो मऱ्यो, मेरो छोराको त उसलाई माया छैन। अनि जमुना कटेल बौलाई, छोरो मर्दा मान्छे बौलाउँदैन, मेरो साथ बौलाउँछ, बौलाउँदैन। घरखेत मान्छे खेत बगाउँदाखेरि मान्छे बौलाउँछ बौलाउँदैन। लोग्ने मर्दा स्वास्नी बौलाउँछ कि बौलाउँदैन? स्वास्नी मर्दा लोग्ने पनि बौलाउँछ, किनभने उसले त भोलि अर्को बिहे गर्ने पनि चान्स छ। र पनि त्यो माया प्रीति बसेका लोग्ने स्वास्नी छन् भने स्वास्नी जेठी स्वास्नी कान्छी आउली नआउली भनेर लोग्ने पनि बौलाउँछ। हेर्नु है त्यहाँ, भने छोरो मर्दाखेरि मान्छे बौलाउँदैन, बौलाउँदैन। 6 महिना त म अब छोराको पेन लुगा बाँधेर हिँडेँ अरे, अब अरे भन्छन्, अब अरे अरे अब कता भयो अरे के भयो त, त्यही हो कुरो। अनि पागल, मलाई पागल भनेपछि म बोल्दिनँ नि त, पागल भनेपछि त पागललाई के बोल्नु? मेरो कथा व्यथा सुनाउँदाखेरि मान्छे पागल, मान्छेलाई पागल भन्न पाइन्छ? पागल भन्न पाइन्छ त? निसा भनेको कहाँ गएको छ? त्यही निसा जहाँसुकै गएर अहिले ओलीको कुरा, ओली काङ्ग्रेसको त भर्सना गर्छु म, हेर्नु तपाईँहरू नयाँ युवाले काम गर्नुपर्छ। अब गर्दाखेरि पनि अब आफूले मान्छे पनि रिसाउनु पर्यो, अब यसरी घरमा पुगेर माग्नु पर्यो, हजुर भन्नु पर्यो, गरे अनुसार काम दिनुहोस् भन्नु पर्यो।
हो
बाटोमा ठुन्ठुन गरेर मलाई म त घन्टीको मुन पर्यो अथवा म हर्क साम्पाङको माटो मुन पर्यो भन्दैमा त बाटो हिँड्दा त मान्छेले भोट त लो पर्दैन।
ल
हेर्नु यहाँ आएर नमस्ते म आउँदैछु भोट माग्न, मलाई एउटा भोट दिनु भन्नुपर्छ घरमा।
त्यही भएर आएको हो, त्यही भएर आएको। हजुर हो, होइन होइन, उताबाट आउँदै थियौँ।
यहाँ आउनु तपाईँले इन्कार गर्दै हुनुहुन्थ्यो। सुखमा मात्रै मान्छे हाइयो भने त दुःखमा पनि हाइयो, सुखमा पनि हाइयो मान्छेको।
होइन होइन होइन, यस्तो छ, सुन्नु न, यस्तो छ, के छ भने नि, अब जति सक्दो सबैजनालाई भेटौँ भन्ने नै छ। तर के छ भने हाम्रो अब के छ भने तपाईँको समय छोटो, त्यसो भएको कारणले हिँड्दैछौँ, जति सक्दो सबैलाई भेटौँ भन्नेमै छु म है।
हजुर त्यो त हो, आज भएन भोलि भेट्ने। हजुर होइन, सबैलाई रिझाउनु सबैलाई गर्नु हाइ हाइ नै हुन्छ, त्यो केही भएन।
ल ल दिदी, तपाईँले भन्नुभएको दुई चारवटा कुरा मैले मनमा लिएको छु होइन।
हजुर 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 हो मलाई दिनुभयो दिनुभयो
म अहिले नै तपाईँलाई केही वचन दिन्न, किनभने मैले अहिले के अरे मेयरको पदमा पनि म अहिले छैन।
छैन, अब दिइहाल्नुभयो राजीनामा।
यो बाटोहरूको बारेमा के के कुराहरू बारेमा म के रहेछ बुझ्छु होइन।
हजुर म त तपाईँलाई दुईचोटि गएँ, दुई
र तपाईँको छोराको शालिग त बन्नुपर्ने हो होइन, त्यो किन अहिलेसम्म त्यसो भएन?
त्यही त हुनुपर्ने त। अनि बाटो नामाकरण सुन्नु, नामाकरण राप्रपाले, एमाले, माओवादीले, काङ्ग्रेसले, सात दलका मान्छेले पारित गरेको बाटो।
ल यो लिनु ल।
मैले बाटोमा चामल पनि खोजेको होइन, मैले पैसा पनि खोजेको होइन। यो बाटो नामाकरण किन हुँदैन भनेर मैले निवेदन दिँदा दिँदा घरको त्यो छैन, घरको हुन्छ नि त्यो लेखेको।
अहिले चाहिँ यो बाटोको नाम के छ? अहिले चाहिँ बाटोको नाम के छ त अहिले चाहिँ?
अब उनीहरूको नयाँ सडक भन्छ न, म सुशील मार्ग भन्छु, सुशील मार्गमा प्लेट ल्याएर छापेर गरेको, हाम्रो घरमा आएर फडिनाले उकाएर लगो। ऊ यो गाउँको दादागिरी हो, दादागिरीले लगिरहेछ।
ए
त्यो परिणामै लास्टमा भोट भनेको लास्टमा निछोड हुन्छ नि त। तपाईँ त अहिले माग्न हिँड्दै हुनुहुन्छ, त्यस्तै कुरो हो त्यो पनि। लास्टमा निछोड भएपछि परिणाम देखाउँछ, जसले पनि निकाल्छ नि त्यो कुरो। अनि यस्तो यस्तो कारण भइरहेको छ हेर्नु। अनि के
ल, यो बारेमा म के अरे हाम्रो वडा अध्यक्षसँग पनि बुझ्छु र शहीदको सपना पुरा गर्नलाई निस्केको एउटा मान्छे हो है म।
अनि सुन्नु, अब म हजुर एउटा कुरो म बिर्सिन्छु फेरि।
यता सुन्नु न, मैले जाने बेलामा भन्छु, शहीदको सपना पुरा भएको छैन देशमा होइन।
हजुर हजुर देशमा
त्यसले गर्दाखेरि म एक्लै पनि हिँडेर तपाईँ त्यसले गर्दा म हिँडेको छु।
यस्ता सहायता कति हुने हुन् अब हेर्नु। हजुर हजुर
तपाईँहरूले अब मलाई साथ दिनुपर्छ।
होइन, साथ त मेरो भोट बनिहाल्यो नि, काम गरेर तपाईँले देखाएर माग्न हिँड्नुभएछ देलान मान्छेले होइन।
म म म म म हो हो हो, त्यो कुरा छ।
सबैको मनको मान्छेका मनमा म पस्न सक्दिनँ हेर्नु।
हुन्छ हुन्छ दिदी, यहाँको कुरा मैले सुने होइन।
हजुर सुने हजुर। अनि सुन्नु न, अब यता म एउटा कुरो बिर्सिन्छु।
अब मैले म
यो बाटो नामाकरण गर्नलाई मैले चामल मागेको छैन, मैले खाना मागेको छुइनँ। यो शहीद जनआन्दोलनमा शहीद भएको मान्छेको चाहिँ बाटो नामाकरण हुन सक्ने कि नसक्ने, शालिग बन्ने कि नबन्ने।
सक्नुपर्छ, बन्नुपर्छ।
अनि उसको आमाको त्यो राखेको त्यो दिल श्रेष्ठ र सूर्य श्रेष्ठ राख्छु भनेको त्यो यता नयाँ टोलका मान्छे, उता पनि छन् नि गाउँको मान्छे। शालिग शहीदको शालिग चाहिँ नबनाउने, बाटो नामाकरण नदिने। अनि तत्केरी आमा र तेरो बाउको चाहिँ शालिग बनाउँछ, लु बना त भनेर विरोध गरे होइन। यहाँ लाखौँ मान्छे मऱ्यो, अम्बिका श्रेष्ठको बाउ आमा मऱ्यो, पदम सिंह मऱ्यो, ऊ मऱ्यो, ऊ मऱ्यो, घरै पछि मान्छे मरेका छन्। यी मरेर ती मान्छेको शालिग बनाउने कहाँ राख्ने शालिग? कि घर घरमै राख्नु पर्यो। अनि जनआन्दोलनमा शहीद भएको त एउटा दुईवटा पाँचवटा त हुन्छन् मान्छे। अब त्यो काठमाडौँका 75-76 जना जेनजीको कहाँ राख्ने? घरमा राख्ने कि त्यो सांसद भवनमा राख्ने होइन भन्नु त?
मैले चाहिँ तल जेनजीको स्मारक भनेर उहाँहरूको नाम र फोटोसहित एउटा पार्क बनाउँदैछु तल, हेर्नु न।
पार्क चाहिँ बनाउनु के त्यो जङ्गलमा होइन, यहाँ विजयपुर चोकमा कि नगरपालिकामा राख्नुपर्छ। सत्य भन्दा मैले घाम छोएर कुरा, म घाम हेरेर भन्ने छु कि गति होइन।
हो,
यता सुन्नु, पुष्पलाल अथवा ती पहिले पहिले मर्ने शास्त्रीहरू छन् नि, ती मरेर जानेहरू, ती मान्छेलाई जङ्गलमा लगेर राख्ने होइन क्या, सार्वजनिक ठाउँमा राख्नु पर्यो, देख्ने ठाउँमा, सबैले आएर सत्कार गर्ने ठाउँमा।
हुन्छ, ठाउँमा राख्नु।
सत्कार भन्दा मेरो छोरालाई पैसा दिने होइन त, सुन दिने होइन त। ओहो जनआन्दोलनमा शहीद भएको चाहिँ यतिको लागि रहेछ भन्दाखेरि हामीलाई पनि मरेको अझै टुँ पारेर लान्थे, सकिगयो।
हजुर,
जनआन्दोलनमा गोली लागेर मऱ्यो, जे होस् यति शहीद भनेर घोषणा त गरे, यति नामाकरण त गरे, अथवा एउटा शालिग त बनाए भन्ने खालको हामीलाई सान्त्वना दिनलाई बनाउनु पर्ने। अनि खोइ त मान्छेको मुटु छ, मुटु छ, भित्र मुटु छ, घिच्ने मात्रै मुटु छ, मिलो मात्रै गरेर घिच्ने मुटु मात्रै छ मान्छेको।
त्यो नयाँ।
घिच्ने मुटु हुँदाखेरि के के भयो त देश?
हो त्यसो छ, हुन्छ।
ती 75जना मान्छे घिच्ने मिलेर भएको हो नि त, 75जना मान्छे त घिच्ने घिच्ने मिलेर नि भएको हो नि त, हो कि होइन भन्नु त?
मैले तपाईँको यो कुरालाई मैले लिएको छु होइन।
यो कुरो त साह्रो दिनु, भट्टाभट्टी दिनु, यो केमा टिभीमा मिडियामा दिनु दिनु।
म अब मिडिया मार्फत पनि आयो, थुप्रो आयो होइन, मिडिया मार्फत पनि अब आउँछ व्यापक रूपमा।
म यो गाउँभरिको विरोधी, मलाई मलामी चाहिँदैन, कोही चाहिँदैन मलामी मलाई, मैले भनिदिइराखेको छु।
होइन, त्यस्तो होइन, त्यस्तो होइन दिदी। दिदी अहिले म बिदा लिएँ।
हजुर हजुर, हवस् हवस्,
तपाईँको यो दुई चारवटा कुरा जुन भन्नुभयो नि, शालिगको कुरा, बाटोको कुरा, यसको बारेमा वडा अध्यक्षज्यूसँग नै बुझ्छु।
हजुर हजुर।
म त्यहाँ हुँदाखेरि यो कुराहरू आएको भए मैले तपाईँहरूको पक्षबाट, तपाईँको पक्षबाट त्यहाँ आएर मैले एप्रुभ त गरि नै हाल्थेँ।
होइन तपाईँलाई मैले नभेटेर यस्तो भएको, नभेटेर हो, म गएँ दुई तिन पल्ट।
त्यस्तो छ है। ल अहिले म लाग्छु ल, हुन्छ।
ल हजुर, हवस् हवस्।
म काम गर्ने मान्छे हो म चाहिँ फेरि, तर है।
हो तपाईँले गरेर देखाउनु भएछ नि, तपाईँको कतिपल्ट म जान्छु हेर्नलाई।
ल ल ल दिदी अहिले बिदा भएँ ल म।
तर अहिले हजुर यहाँ कति कति मान्छे मन्त्री भए, कति चाहिँ उप प्रधानमन्त्री के अरे मेयर भए, खोइ त बनाएको थियो।
ल
तपाईँलाई पानी खुवाएरै देखाउनु भयो संस्कृति पार्क, अहिले फोटो खिच्न जान्छन् मान्छेहरू।
हुन्छ हुन्छ दिदी, ल हुन्छ।
अँ ल ल।
यहाँ बस्नु त, यहाँ बस्नु नि, तपाईँसँगै आउनु, यहाँ बस्नु त, बुवा यहाँ बस्नु त, बस्नु नि, तपाईँसँगै आउनु, बस्ने।
यो
होइन, म बात मार्नु।
त्यही त, यहाँ बस्नु नि त, यहाँ बुवा।
ल के ए नमस्कार, सन्चै हुनुहुन्छ नि? ल सानो टिका लगाइदिएँ ल।
ल एउटा कुरा सुन्नुहोस् है, हजुर पनि होइन, एउटा कुरो म भन्छु होइन,
राख्नु न, चुनाव चिन्ह माटो है। सुरुमा मैले यो दिएँ, त्यसपछि तपाईँको कुरा पनि सुन्छु है। ल सुन्नु, भन्नु।
अनि तपाईँ यो पहिला भन्दा भोट माग्न आउनुभयो लौरो टेकेर, हो कि
हो
हो कि पानी खुवाउँदै हुनुहुन्छ होइन, खुवाउँदै हुनुहुन्छ।
पाउँदै
तर एउटा कुरा दुःख सुने दुःख नसुने सुख, तर कामी दमाई छेत्री बाहुन चाहिँ हामीले भोट दिनु मिल्दैन भन्ने चाहिँ यो मोबाइलमा आएर यति चाहिँ हजुरले बक्साउनु।
भन्नु न, सुन्छु म। कहिले कहाँ कहिले मैले त्यस्तो भने?
तपाईँले भन्नु कसले भन्नुभयो, अब तर मोबाइलमा त्यो छ।
त्यो हावाको कुरा, त्यो ढुङ्गा ब्यायो हात,
ओके, मोबाइलमा सुन्यो अर्को साम्पाङले
यहाँ हेर्नु त, म कामी नै हो, हिँड्दैछु उहाँको पार्टीमा, म
सुन्नु न,
होइन
कामी हो है, बुझिराख्नु।
ढुङ्गा ब्यायो भने जस्तो हो क्या त्यो। ढुङ्गा पनि ब्याउँछ र?
होइन, एकदम भनेको छ कि त्यो मोबाइलमा आएर भनेको।
एउटा ठुलो ढुङ्गा थियो, सानो ढुङ्गा ब्याएछ भने जस्तो हो दाइ, त्यो होइन। यो देशलाई सबभन्दा धेरै माया गर्ने मान्छे हो म, कुरा बुझ्नुभयो नि? सुन्नु न, संसारमा दाइ सुन्नु न, संसारमा कोही छैन जनताको लागि 3.5 वर्ष ढुङ्गा बोक्ने मान्छे कोही छैन संसारमा।
त्यो भए म भन्दैछु तपाईँले
त्यति धेरै माया गर्ने मान्छे हो। होइन भने म ऐसा आराम गरेर अहिले त मोटाएर हिँड्थेँ, यत्रो भएर यस्तो गरेर घटेर यत्रो भइसकेँ म, होइन?
होइन, त्यो हो कि
मेयर भएर, मेयर हुनुभन्दा पहिला कत्रो थिएँ भन्नु त?
तपाईँले गर्नु भएको पानी खुवाउनु भएको छ, चिन्ता लागेको छ होइन
ह्यान्डसम पनि थिएँ हो, होइन र? के फुलिसक्यो मेरो 3 वर्षमा?
सर? सुन्नु, तपाईँले लौरो टेकेर होइन, लौरो टेकेर आउनुभयो तपाईँले, हामी लौरो टेकेर, मैले यो लौरो टेकेर हजुरसित बोलेको हजुर।
अनि त्यस्तो मान्छेले त्यस्तो कुरा गर्छ त दाइ पनि फेरि। हो त, पछि म पनि लौरै टेक्छु अहिले 3 वर्ष भएर।
अनि अलिकति होइन, अलिक कामे दबाई छेत्री बाहुन चाहिँ मलाई भोट दिनु चाहिँ हुन्छ भन्ने यो मोबाइलमा हर्क साम्पाङको चाहिँ भन्ने भएपछि चाहिँ अलिक चित्त दुखेर मन खुल्ला गरेर बोलिहालेँ मैले।
कसले त्यसो भनेको? कसले त्यसो भनेको? त्यो होइन, त्यो होइन। त्यो छ भने हेर्दा हुन्थ्यो नि त मैले।
किन कर्ण पछाडि भन्यो भने
छ
यहाँ हेर्नु त बुवा, म उहाँको पार्टीको
अरूले भनेर मिल्दैन
सुन्नु न दाजु,
मान्छे है।
हो।
त्यस्तो त्यो भनाइ मात्रै, त्यो नहुने नहुने हल्ला गर्छ नि, के के भन्छ भन्छ के।
किन अब बाटोघाटो पनि बनाउनु पर्छ, बनाउनु पर्छ, बिस्तारो बनाउला होइन सर? के भन्ने, म त कामी नै हो, विश्वकर्मा हो
ल ल तपाईँले सुन्नु न,
के थरी कामी पर्नुभयो?
म
म पनि कामी नै हो, सुन्नु न दाइ, म पनि कामी नै हो।
ए मेरो त भाउजूको पार्टीको पो हुनुहुँदो रहेछ तपाईँ त।
होइन, जात जात
किन भन्नु न, काम गर्ने मान्छे हो नि म पनि। ल ल हजुर है, ल लाग्नु पर्यो ल।
चार भरमा है। ल हात मिलाउ सर, हात मिलाउनु।
ल हात मिलाउनु पर्छ नि, हात मात्रै हो र?
अब यो बाटो
ए त्यस्तै अँगालो मार्नुपर्छ। अलि उफ्रौँ, अलि उफ्रौँ। त्यस्तो होइन, त्यस्तो होइन, मान्छेले के के भन्छ भन्छ है।
पानी खुवाउनु भएको जहाँबाट पार्नुहुन्छ, म तपाईँलाई काम गरिदिएर खुवाउनु भएको छ होइन है?
ल ल हुन्छ, ल हुन्छ। एउटा फोटो खिच्छु ल म यहाँ नानीहरूसँग एउटा फोटो खिच्छु दाजु।
ल तपाईँले मेरो फोटो खिच्नु न।
ल
ल उहाँ र मेरो फोटो
हो हो,
भाउजू भोट केमा?
खिचिदिनु होइन,
भाउजूलाई
म
कता हो, कता हो भाउजू?
ल हस् हस् है।
भोट केमा?
हजुर,
केमा भोट? केमा भोट?
भोट सोचेर हाल्नुपर्छ। अहिले भनिहाल्नु हुँदैन क्या, यहाँ धेरै धेरै कुराहरू छ नि त त्यो भित्र पनि।
तपाईँको भोट तपाईँको इच्छा कि होइन?
होइन, यस्तो
भन्ने कुरा हकको लागि भन्ने, काम गर्छ भने दिने, होइन भने नदिने।
ल खिचौँ न दाइ, ल
अब यहाँ छिमेकीहरू रिसाएर बम बम हुन्छ नि।
चोरेर लिने हो र भन्नुहोस् यहाँहरूले। ए रिसाएर रिसाएर दिनुपर्छ।
चन्द्रमा
जित्नुहोस्,
कुरोलाई लिएर रिसाएर
खालि तपाईँले जिताउनुपर्छ।
हामी सानो हौँ है, भूमि माता, पृथ्वी माता है,
ल हस्, हुन्छ हुन्छ। भूमि माता है, भूमि माता,
ढुङ्गा माता, भूमि माता
भूमि मातालाई भोट हाल्नुपर्छ यसपालि। भूमि माता नै हो हाम्रो चुनाव चिन्ह है त।
ल है, धन्यवाद है।
ल सबैजना ल लाग्नु पर्यो है त। हस् धन्यवाद, म आउँदै गर्छु, आउँदै गर्छु, आउँदै गर्छु।
किन चित्त होइन?
छोराले भोटमा हलामा हालेर आऊ है बुहारी भनेर सुत्केरी पठाएको म के अरे मालाई चेन्ज हेरौँ न त भनेर होइन।
चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटोमा नानीहरूको भविष्यको बाटोमा यो नानीहरूले पछि हामी जस्तो दुःख नपाओस् भन्ने हो मेरो चाहिँ है। हामी त दुःख पाएर मर्न आँट्यो।
तिमी हात मिलाउने सरसँग, लु मिलाऊ। ल उता पनि हात मिलाउँदैछु।
लु लाग्यौँ ल हामी सबैजना। भनेर उहाँले होइन अघि नै भेटिसक्यौँ, तैपनि फेरि मैले दिएँ। म त भेट्ने बित्तिकै दिइहाल्छु नि, के भएको है। हस्, चुनाव चिन्ह माटो ल। हस्, धन्यवाद, नमस्ते ल, धन्यवाद, नमस्ते।
हो नि
ओ
बाबु टिका लाउन।
पानी यहाँ आएन, मेरो जित्ने बेला पानी तुरुन्त आएको थियो।
ल अनि
पानी खानु भएको छ उहाँले भनेको
ल हस्, धन्यवाद, नमस्ते।
अनि तपाईँलाई के हामी त छोडिदियौँ नि।
ल ल ल, मलाई नछोड्नु,
यहाँ पानी आएन भन्दाखेरि फोन गर्ने बित्तिकै पानी आएको थियो क्या।
मलाई नछोड्नु ल है, मलाई नछोड्नु, म पनि तपाईँहरूलाई छोड्दिनँ ल है।
त्यति कहाँ छोड्छौँ हामी। ल ल ल।
सधैँभरि एकले अर्कालाई सहयोग गर्दै जाउँ ल।
5 भोट भनेको 10 भोट हो।
ल ल, शुभ होस् दिदीहरूको,
अनि बरु यहाँ बसेर मेरो उठ्ने बेलामा पानी आएन भन्दाखेरि पानी तुरुन्त आएको छ।
दिदीको अलिक लागेन हौ। ल चुनाव चिन्ह माटोमा यता मैले चुनाव चिन्ह देखाउँदैछु है। यस्तो खालको चुनाव चिन्ह छ, सबैले भन्नु ल। हाम्रो आमा बाबालाई अलिकति आँखा कमजोर हुनेहरूलाई चाहिँ चिनाउनुपर्छ मजाले।
अनि त्यहाँ पानी त्यहाँदेखि खानु पाइयो क्या, तपाईँ मेरो उठेको भयो।
ल भान्जीलाई पनि हो। अब म माथि गएर नि श्रम संस्कृतिको सरकार बनोस् कि कोसीको पानी लिएर खुवाउँछु, कागजै गर्छु त्यसको लागि त म हो।
हजुर हजुर। ल खुवाउनु भएको छ त, पानी खुवाइनु भएको
तर कोसीको पानी भनेर अहिले चाहिँ मेयर भएर चाहिँ मैले गर्नु किन सकिनँ भने नि पैसा धेरै लाग्छ, पैसै दिएन होइन, बित्थामा ढाँटेर ढाँटेर गरेर खतम बनाएँ है।
गर्नुभयो, त्यही पनि गर्नुभएको छ, त्यति गर्नुभएको राम्रो हो नि।
अनि बेसरी काम गर्छु म,
ल ल ल।
काम त नि दाइ म जति यो हाम्रो नेपालमा कसैले पनि गर्दैन, त्यस्तो काम गर्छु है।
हजुर। ल ल ल ल ल, गर्नु पऱ्यो है, गर्नु पऱ्यो।
ल ल हजुर, ल है त, नमस्ते नमस्ते, म अहिले जान्छु ल है।
ल हुन्छ।
हुन्छ भान्जाहरू, भान्जाहरू हात हाल्नु, बाई बाई।
ल ल ढुक्क भएर जानु, हाम्रो एरियाबाट तपाईँलाई आउँछ।
हातै मिलाएको छैन। हुन्छ, हस्, धन्यवाद छ है, धन्यवाद।
मेरो त झन् एउटै घरबाट 5 भोट आउँछ, 5जना 6 भोट आउँछ।
ल खुसी लाग्यो, साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्छ मलाई चाहिँ। जे होस्, नमस्कार हजुर, सन्चै हुनुहुन्छ नि? ल यो पनि दिइराख्छु ल, यो पनि पढ्नु होला। बहिनीलाई यो दिएँ मैले, ए ल तिमीलाई यो दिएँ मैले, तिमीले पनि पढ। ल यता खै यो नानीहरूलाई टिका लगाइदिउँ न अलिअलि। ल यही नानीहरूको भविष्यको लागि दुःख गरेको हौ मैले खासमा है। म त बुढो भइसकेँ, मेरो त के छ र अब होइन।
अब के गर्नु अब?
यो नानीहरूले चाहिँ दुःख गर्नु, दुःख नपाओस् भनेर क्या। ल दुःख नपाऊ ल। ल मेरो फोटो, मेरो फोटो, ल ल
यहाँ चिन्छौ? यो
ल ल सबैजना टिका लाए, टिका लगाए। नमस्ते, बाई बाई सबैजनालाई।
बाई बाई।
कता ए त्यो गाडी आयो, हाम्रो गाडी यहाँ आयो।
सम्पाङ।
साम्पाङ
अङ्कम।
भन्छ के हो के हो है। नमस्कार, एकैछिन ल म यहाँ
ओ बोल्नु नजानी नजानी भगवान्।
है।
हर्कम सम्पाङ अरे।
को हो बाबु?
भनेपछि छोरै हुने भयो।
भन्ने छोरो अहिले त।
ल हुन्छ, समय भयो भने भाइहरूले चाहिँ मलाई कहिले काहीँ जहिले पनि सक्नुहुन्छ ल।
14 अब के अरे पानी अहिले आउँछ अरे पानी। सोध्नु न, म अनि
अलिकति काम नगरी भएन हौ।
पानी खान पाइएको छ
अहिले त पानी आउँछ दि 14 नम्बर वार्डमा?
आउँछ, बिनै आउँछ, प्रशस्तै आउँछ। अस्ति 2 दिन चाहिँ के अरे राजीनामा दिएको दिन चाहिँ आएन, त्यहाँदेखि फेरि आउँदैछ मजाले नै।
हजुर आउँदैछ। पहिला कतिको आउँथ्यो मेयर हर्क साम्पाङ नबनिँदैछ भन्दाखेरि?
ए कति दुःख पाइयो नि, अपरेसन गरेर बिरामी भएको मान्छे पनि खदाएर र बमधारा गरेर धाएर लुगा धोएर ल्याउनु पर्थ्यो। अहिले उहाँले जितिकन र उहाँको मेयर भइकन त पानी प्रशस्तै खान पाइएको छ।
यसपालि भोट चाहिँ कसलाई हाल्नुहुन्छ नि?
हाम्रो त घरको एउटा घरमा 5जना छौँ, 5 भोट जान्छ।
पाँचै भोट माटोमा आउँछ यसपालि, पक्का आउँछ।
पहिला पनि गएकै हो, अहिले पनि आउँछ। हाम्रो त 5 भोट छ, 5 भोट एउटा घरमा।
हस् हुन्छ ल जेन्जीहरू टिका कहाँ लगाएको त नि?
पहिला पनि गएकै हो, अहिले पनि जान्छ, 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 जान्छ।
अहिले नि यसपालि पनि जान्छ है माटोलाई भोट। हुन्छ हस् धन्यवाद।
ल यता टिका लगाइदिनु।
भोलि अथवा पर्सि यो पिण्डेश्वरी चोक छ नि, त्यहाँनिर कार्यक्रम छ होइन।
ल ल मैले यो दिएँ, भाइले
तपाईँ पक्का आइदिनु होला, हामी माइक बाँडिरहेको छौँ।
चुनाव चिन्हमा दिएँ है।
त्यहाँनिर हामीहरूले एउटा टोल गठन गरेको छौँ, 14, 15 त्यसको मान्छेहरू छ नि, यिनीहरूलाई हामीले के भनेका छौँ, त्यहाँनिर हामी कार्यक्रम गर्छौँ, तपाईँहरू पनि आइदिनु होला ल।
ल यो पनि मैले दिएँ। ल कहाँनिर? ल हस्, thank you. सबैलाई दिएँ नि मैले। ल तपाईँलाई पनि दिएँ चुनाव चिन्ह। ल ल धन्यवाद, नमस्ते।
उतै आउनु।
ल
नियमित खटिरहनु भएको छ।
दर्शक अहिले धरान 14को गणेशमान चोक
गाडी यहीँ ल्याउनु पर्छ।
मेरो गाडी त उता छ, उहाँ त
होइन होइन, ऊ यो उता जाने गाडी छ।
र अहिले हामी धरान 14को गणेश चोकमा छौँ र गणेश चोकमा चाहिँ सबै घरबाट घर बाहिरै निक्लेर चाहिँ हर्क साम्पाङलाई हेर्नलाई, स्वागत गर्नलाई चाहिँ यहाँ उभिरहेको यहाँ स्थानीयहरू देखिराख्नु भएको छ। र रात झपक्कै रात भइसक्यो, रात परिसकेको छ, अँधेरो भइसक्यो, तैपनि यहाँ चाहिँ श्रमदाताहरूले यसरी बसिराख्नु भएको छ।
ल
नगरमा बसेर राम्रो करम गर्नुभयो, अब उहाँ बाहिर गएर पनि काठमाडौँ बसेर पनि
ल ल म मेरो धरातल यही हो।
पाइयो हजुरलाई धेरै धेरै देवी देवताले साथ दिनु।
ल मेरो धरातल यही हो। होस् हो, अवश्य पनि, अवश्य पनि। साह्रै खुसी लाग्यो हजुर, यो राखिदिनु ल। ल मैले चुनाव चिन्ह माटो दिएँ है त। यो देशलाई बचाउँछु म, यो देशलाई बनाउँछु म। ल तपाईँहरूले साथ सहयोग मात्रै गर्नुहोस्।
हामीले सहयोग गर्छौँ, सकेको गर्छौँ।
यस्तो काम गर्छु, यस्तो काम गर्छु कि ए यो दिन्छु म। ल होइन लिनु न दिदी, तपाईँहरूलाई चाहिन्छ।
यो हाम्रो विकास होस्, बाटो बनोस्।
हाम्रो यो बाटो बनियोस्
यो बाटोको त ठेक्का लगाएको छौँ हामीले।
ठेकेदार यो पनि काट्नु डिस्टर्ब गरिरहेको छ। त्यहाँ हेर्नु न, टाढा छोएको छ, सबै टाढा छोएको छ।
बर
यो कसरी हुन्छ?
यताले मैले पनि उहाँ गरेर जानकारी गरेर काट्यो होइन, निरव आमा चाहिँ आयो काट्यो।
ठिकै छ,
अब यो
यो बर
बाटो बढोस्, कसरी जोगिन्छ भने जोगाउनु होइन भने हामीलाई
बढोस्, विकास होस्, हामीले
बर ल
विकास चाहिएको, हामीलाई विकास
जित्दैछौँ, राम्रो होस्, उन्नति होस्, विकास गरौँ होइन।
ल भरसक चाहिँ बर पिपल चाहिँ नकाट्नु भन्छ
जोगाउनु भने होइन,
भन्छ बुढो भइसक्यो नि त,
होइन। यो हाम्रो धार्मिक उसले पनि होइन
मिल्छ भने होइन, बरु बचाएर कसरी हुन्छ ठुटो बनाएर साँझको
बुढो भयो नि त।
हो त।
बेलामा यस्तो भन्नुहुन्न।
ल ल हस् हस् ल ल ल ल ल ल हुन्छ।
त्यो हामी फोटो खिचौँ ल। हस्।
फोटै फोटो छ तपाईँको मिडियाहरू।
ल फोटै फोटो हुने भयो नि। ल हजुरलाई पनि यो महिना दिएँ।
जय जय देश जय माटो। अलि यतातिर अब हटिदिउँ, यता तलतिर छन् साथीहरू, यता पनि छ। अनि हामी उता आएको चाहिँ साइड भइदिउँ न साथीहरू, जो हाम्रो श्रमदाता चाहिँ अलिक छेउ छेउबाट बसिदिउँ न, अरूलाई ठाउँ दिउँ न, सबैलाई स्थानीय ठाउँ दिउँ। हामी अलिक पर पर जो टिका लाउने उहाँ बाँकी
है त, हस्, धन्यवाद, साह्रै खुसी लाग्यो है। ल ऊ ए ऊ गाडी आउँदैछ, आउँदैछ, काटेपछि आउँछ।
भने सत्यजीलाई भने चाहिँ पठाउँदैछ।
सन्चै हुनुहुन्छ नि? धन्यवाद। यो मैले चुनाव चिन्ह दिएँ। ल
हुन्छ।
दिनुपर्छ ल एकैछिन है।
यता छ।
यहाँ माथि माला बोकेर पर्खिरहनु भएको छ हौ, एक घर यता अगाडि सुन्नुभयो?
सन्चै हुनुहुन्छ नि? आउनुभयो तथापि लिनु न मेरो हातबाट, टिका लिनु न मेरो हातबाट।
यहाँ माथि।
हामीलाई पानी बाटो सुविधा चाहिएको त्यति हो, अब केही चाहिएको छैन। हामीलाई चाहिएको भनेको।
अरू को को हुनुहुन्छ?
आउनु टिका लगाउनु तपाईँले आउनु, आमा आउनु आउनु आमा आउनु, बहिनी आऊ, आमालाई पनि।
होइन माटोमा है, हस् सबैजनालाई नमस्कार छ। अवश्य पनि ल, अवश्य पनि ल।
त्यहाँ बुवाले पुरा धैर्य गर्नुभएको छ।
ए हुन्छ, ए ल ल ल, जान्छु माटोमा है। ल, तिमीलाई पनि मैले दिएँ ल, यो पनि दिएँ मैले ल। ए कता हो?
यहाँ बुवाहरू।
तपाईँहरूलाई सहयोग गर्नु न, म काम गरिहाल्छु है। अहिले हामी लाग्छौँ ल। म काम गर्छु,
मेरो चाहिँ ननिकाल।
काम त
मन्दिरतिर जाउँ, त्यहाँदेखि हाम्रो आउँछ गाडी आउँछ।
धन्यवाद।
जाउँ विश्वेश्वर मन्दिरतिर बस्नु साथीहरू।
उचाल्नु पर्दैन, म त्यतिकै
यसले त तपाईँको त साह्रो हेर्छ नि भिडियो।
हो र, हो र, नमस्ते।
हेर्नु त कस्तो गर्नु हुन्छ केटाकेटीलाई
ल तिमीलाई फोटो,
चिन्छ नि, हर्क साम्पाङको हात हो यो भन्छ।
तपाईँलाई चाहिँ
हुन्छ हजुर,
म तिमीलाई दुईटा तिनवटा दिन्छु ल, तिनवटा दिन्छु ल। तिमीलाई धेरै दिएको मैले, तिमीलाई धेरै दिएको। हामी के अरे हो, हाम्रो गाडी कता कता आउँछ?
यहाँ लहर लाग्नु भएको।
गाडी हाम्रो गाडी आउँदैछ गाडी हाम्रो कता आउँछ?
मन्दिर आउँदैछ पिण्डेश्वर।
होइन होइन, त्यो होइन, यहाँ यो सबैको गाडी, मेरो मात्रै होइन।
आइज त।
है। ल ल, हामी यता कता? हामी
यता अब।
यता एउटा उसमा घरमा टोइलेट जानु पर्यो।
तपाईँहरूको घर दैलो कार्यक्रममा हर्क साम्पाङजी आउँदै हुनुहुन्छ।
केमा श्रम संस्कृति पार्टी जिन्दाबाद। जय देश, जय माटो, जय हर्क साम्पाङ।